अहिले मान्छेले सुन्नु हुँदैछ, लाखौँ लाख विदेश गएर कमाउँछ, it's good and fine. सबैजनालाई परमेश्वरले सेवकाईमा बोलाउनु भएको हुँदैन होला, तर यदि परमेश्वरले तपाईँलाई सेवकाईमा बोलाउनु भएको छ भने त्यो लाखौँ लाखलाई नहेर्नुहोस्, क्रिस्टको प्रेमलाई, क्रिस्टको बोलावटलाई पैसासँग नसाट्नुहोस्, नदाँच्नु पनि होस्, किनभने त्यो पैसाभन्दा हजारौँ लाखौँ गुणा छ उहाँको अँगालो, उहाँको सेवकाई, उहाँको मिसन, उहाँले हामीलाई गर्नुभएको भरोसा। थाहा छ, सबैजनालाई भाग लाउँदै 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 जाँदाखेरि कसैको भागमा ठुलो ठुलो जागिर पर्यो, कसैको भागमा प्रशस्त पैसा पर्यो, कसैको भागमा के के पर्यो, तर तपाईँको भागमा सेवकाई गर्ने दाजुभाइहरू, तपाईँको भागमा यीशु परेको छ, तपाईँको भागमा परमेश्वर पर्यो। The greatest privilege of our life, हाम्रो जीवनको सबैभन्दा ठुलो अवसर, to be the person of God and God is my person. परमप्रभु मेरो भाग हुनुहुन्छ, मेरो हिस्सा हुनुहुन्छ। परमप्रभु मेरो अंशमा परेको भाग हो, मेरो हिस्सामा परेको भाग हो, जुन चाहिँ करोडौँ करोडौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ, अरबौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ। तपाईँले महिनामा अरबौँ कमाउनु भयो, तर एकापट्टि तपाईँले खालि परमेश्वर पाउनुभयो। परमेश्वरलाई रोज्नुहोस्, किनभने मेरो परमेश्वर, तपाईँले विश्वास गरेको परमेश्वर अरबौँ पैसामा किन्नु सकिने परमेश्वर होइन, अरबौँ सम्पत्तिले दिन सक्ने प्रेम भन्दा अरबौँ गुणा मूल्यवान त्यो परमेश्वर हुनुहुन्छ। कहिले पनि तपाईँले सेवकाईको लागि रिग्रेट नगर्नुहोस्। मसँग यो छैन, त्यो छैन, म दुःखमा सेवकाई, यो प्रिभिलेज हो प्रियहरू। तपाईँसँग केही पनि छैन भने झन् बेसी खुसी हुनुहोस्, किनभने यो अवस्थामा पनि परमेश्वरले मलाई उहाँको निम्ति खडा गर्नुभयो। यो अवस्थामा पनि परमेश्वरलाई मैले पक्रिनुको लागि बल दिनुभयो, शक्ति दिनुभयो। कष्टमा तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, भोलि विरोधभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, खेदोभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला। कतिपल्ट क्रिसमस मनाउने बेलामा होला, हुनसक्छ, अर्को के मनाउने बेलामा सबैको राम्रो राम्रो कपडाहरू होला, तपाईँको किन्ने पैसा नहोला। दुखी नहुनुहोस्, खुसी हुनुहोस्। परमेश्वरले त्यसको कदर गर्छ। सबैभन्दा बेसी त्यतिखेर खुसी हुनुहोस्। तपाईँसँग उभिँदै गर्दा म नाङ, किनभने येशू ख्रीष्ट त नाङ्गो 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 उभिनु भयो, उहाँको वस्त्रहरू छिनिए। ख्रीष्ट येशूले आफ्नो, सुन्नुहोस् है, क्रुसमा जाँदै गर्दा नि, क्रुसमा मर्दै गर्दा पनि इज्जतदार मान्छेहरू साथ साथमा थिएन, दुईटा चोरहरू दुईपट्टि उहाँलाई झुन्डा, दुईटा चोरहरू राखेर उहाँलाई झुन्डाएको। त्यसको मतलब के हो? यसको र यो चोरको हकिकत एउटै हो भन्नु खोजेको।